आज बजारदेखि हरेक चिया पसल, हरेक तरकारी बजार, हरेक घर घरमा चोक चोकमा मूल्यवृद्धिको विषयमा व्यापक नेपाली जनताहरू, मजदुर वर्ग, श्रमिक वर्ग, सर्वसाधारणका बीचमा चर्चा हुने गरेको छ। के कारणले मूल्यवृद्धि भयो? हामीले मूल्यवृद्धिको कुरा गर्दै गर्दा पेट्रोलियम पदार्थको मूल्य बढ्यो, पेट्रोलियम पदार्थको मूल्य बढ्दै गर्दा ढुवानीमा मूल्य वृद्धि भयो, त्यसैले दैनिक उपभोक्ताका सामान लगायत सम्पूर्ण चिजमा मूल्य वृद्धि भयो भनेर सरकारले जवाब दिने गरेको छ। प्रधानमन्त्रीले रुष्टममा उभिएर भन्नुभयो, म सानो छँदा 90 रुपियाँ तोला सुन थियो भनेर भन्नुभयो। एउटा जोक पारामा उहाँले भन्नुभयो। यसका प्रति हाम्रो आपत्ति छ। अहिले बजारमा कालाबजारिया इतिहासमै 48 सालपछिको इतिहासमा सबैभन्दा बढी दैनिक उपभोगका वस्तुको दिनमा 2 गुणा, रातमा 100 गुणा वृद्धि भइरहेको छ। सभामुख महोदय मार्फत म यो सम्मानित संसदलाई अवगत गराउन चाहन्छु। साथै सभामुख महोदय, यो किन मूल्य वृद्धि भयो भन्दा सरकारले कमाउने समुदायलाई पनि बढी ट्याक्स बढाउने, नकमाउने समुदायलाई पनि बढी ट्याक्स बढाइसकेपछि उनीहरूले ट्याक्स बढाउनका निम्ति कमाउनु धेरै पर्यो, कमाउनु धेरै पर्दाखेरि कालाबजारी गर्नु पर्यो, अनि त्यसपछि त्यसको मार कसलाई पर्यो भने सर्वसाधारण नेपाली जनतालाई पर्यो। फेरि अर्को कुरा सभामुख महोदय, अहिले मूल्य वृद्धि जसरी बजारमा भइरहेको छ, नेपाली जनताले यो समृद्धिको सरकार भन्दा पनि मूल्य अभिवृद्धिको सरकार भनेर एक सिक्काका दुईटा पाटा बनाइरहेका छन्। अर्थ मन्त्रालयले यसै सन्दर्भमा जसरी बजेट पेश गर्यो, हामीले देख्यौँ र पढ्यौँ र ढिलो भए पनि हाम्रो हातमा किताब पुग्यो सभामुख महोदय। त्यो हिजोको परम्परा अनुसार समयमा हामी कहाँ किताब पनि पुगेन। तर सभामुख महोदय, जसरी आज सरकारले ट्याक्स पनि बढी उठाउने, जुन कुरामा खर्च गर्दा, जुन कुरामा लगानी गर्दा भोलि राज्यलाई फाइदा हुँदैन, दुई चार पैसा अर्को वर्ष फाइदा नहुन सक्ने अवस्थामा सरकारले धेरै बजेट विनियोजन गरेको छ। र जस्तो अर्थ मन्त्रालय अन्तर्गतको चालु खर्चमा सरकारले कर्मचारीको तलब स्वाभाविक होला, महँगी भत्ता स्वाभाविक होला सभामुख महोदय, गाडीको खर्चमा किन वृद्धि गर्नुपर्ने, तालिममा देश विदेश गइरहेका बेलामा किन नेपालमा धेरै आवश्यकता बढी खर्च वृद्धि गरियो, मर्मतमा किन खर्च वृद्धि गरियो सभामुख महोदय? यो विषयमा संसदमा मात्र छलफल, यस विषयमा सरकारले खर्च कटौती गर्नुपर्ने अपरिहार्यता देखेको छ सभामुख महोदय। अहिले सरकारले जसरी जनतामाथि ट्याक्स थोपर्दै गयो, त्यो ट्याक्सको मार जसरी जनतालाई परिरहेको छ, सरकारले पुँजीगत खर्च भन्दा पनि अर्थ मन्त्रालयको चालुगत खर्च बढी देखेको छ। यसमा बढी यो अनियमितता पनि हुने र जनतालाई भार पनि धेरै पर्ने देखिएको छ सभामुख महोदय। तसर्थ सभामुख महोदय, यो अर्थ मन्त्रालय अन्तर्गतको जुन चालु खर्चमा 3050113 को खर्चमा रु 1 करोड खर्च घटाएर यो पैसालाई हिजो जसरी सरकारले हरेक मन्त्रालयको, अब त के छ भने हरेक मन्त्रालयको खर्च कटौती गरेर सरकारले जसरी हिजोका सरकारहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा पनि सरकारले आयल निगमलाई सब्सिडी दिन्थ्यो, अनुदान दिन्थ्यो र त्यसको सन्तुलन हुन्थ्यो अनि मूल्य समायोजन हुन्थ्यो। सभामुख महोदय, हामी यहाँ आउँछौँ सांसदहरू रुष्टमा बोल्छौँ, मूल्य वृद्धि भयो सरकारले मूल्य घटाओस् भन्छौँ। मूल्य वृद्धि किन भयो भने आयल निगमलाई हामीले आयल निगमको नाफा घाटालाई सरकारले अनुदान दिएर नेपाली जनताको दैनिक उपभोक्ता वस्तुको सामानलाई सहज रूपमा खरिद बिक्री गर्ने अवस्था सिर्जना हो भने मूल्य समायोजन हुन्छ, मूल्य वृद्धि भयो भने मात्र हुँदैन। त्यसकारण सरकारले पहिला यी जुन अनियमितता हुने खर्चहरू, जुन चालु खर्चमा सरकारले रकम बढाएको छ सभामुख महोदय, त्यो खर्चमा सरकारले त्यो खर्चमा कटौती गरेर आयल निगमलाई अनुदान रकम स्वरूप उपलब्ध गराएर हिजो पनि 149 रुपियाँ अन्तर्राष्ट्रिय बजार कारणले पेट्रोलियम पदार्थको मूल्य हुँदै गर्दाखेरि हामीले 108.5 रुपियाँमा 99 रुपियाँसम्म पनि पेट्रोल पदार्थ, त्यसै गरी डिजेलको ग्यासमा हामीले सब्सिडी पाएर नेपाली जनताले उपभोग गरेको अवस्था हो। त्यसैले सभामुख महोदय, यो सरकार मूल्य समायोजन गर्ने भन्दा पनि नेपाली जनताको दैनिक उपभोग्य सामानहरू, नेपाली जनताको ढाड सेक्ने कुराहरूमा यो सरकार लागिरहेको छ। तसर्थ हरेक ठाउँमा यो सरकारले, तपाईँहरूलाई सबैलाई थाहा छ, हरेक ठाउँमा त्यो भ्रष्टाचार रोक्नुपर्छ, भ्रष्टाचार शून्यमा पुर्याउने भन्नुहुन्छ प्रधानमन्त्री। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल के भइरहेको छ? सम्माननीय सभामुख महोदय, यो संसद मार्फत समितिहरू त बन्ने प्रक्रियामा होलान्, तर पनि पोखरा विमानस्थलका बारेमा जुन 4 नम्बर क्षेत्रको नेपाली जनताको आशा र भरोसाको समृद्धिको के अरे 4 नम्बर प्रदेशका जनताको जुन चाहना थियो आज त्यसमाथि कुठाराघात हुँदैछ। सरकारले नियोजित रूपमा त्यो नबनाउने षड्यन्त्र गर्दैछ, व्यापक भ्रष्टाचार हुँदैछ। तसर्थ सभामुख त्यसमाथि पनि छानबिन गर्न संसदीय समिति बनाउनु पर्दछ भन्ने माग गर्दछु। साथै सरकारले अनियमितता हुने सम्भावना बढी भएको हुनाले यो अर्थ मन्त्रालय अन्तर्गतको सभामुख महोदय चालु खर्चमा 3050113 माथिको रु 1 करोड रुपियाँ घटाइयोस् भनी यस संसद सामान्य सभामुख महोदय मार्फत सरकारलाई प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।